गुड मर्निङ गाइस, फेरि पनि स्वागत छ मेरो भ्लगमा है। अहिले चाहिँ म चाहिँ कफेरमा छु। कफेरमा एउटा होमस्टे पनि छ है। यहाँ कफेरमा चाहिँ धेरै होमस्टे छ है। तपाईँहरू कफेर साइड आउनुभयो भने चाहिँ म लोकेसन हालिदिन्छु यसमा है। एकदम राम्रो छ र भ्यू पनि राम्रो छ, जग्गा पनि पिसफुल छ, एकदम मजाको छ। र तपाईँहरूलाई देखाउँछु है के कस्तो लाग्छ, हेर्नुहोस् होला है। लोकेसन फोन नम्बर पनि हालिदिएको हुन्छु। अन्त हेर्नुहोस् यस्तो छ है। यो जग्गा साइडमा पुरै छ होमस्टेहरू होइन। यो चाहिँ तपाईँको यहाँको होमस्टे हो, मजाको छ। यहाँनिर छ, नम्बर पनि दिएको छ होइन। यो होमस्टे होइन, लोकेसन पनि यहाँनिर छ है। बुकिङको लागि चाहिँ यो कन्ट्याक्ट नम्बरमा होइन, फर बुकिङ कन्ट्याक्ट चाहिँ यहाँबाट गर्न सक्छ है। सबै कुरो डिटेल्स पनि हालिदिएको रहेछ यहाँनिर होइन। हेरिहाल्नुहोस्, बस्ने जग्गाहरू मजाको छ। अब यहाँ बादमा चाहिँ बनफायरहरू, यो पिङ्कहरू के केहरू बनाउँछ यहाँनिर होइन। यस्तो छ होमस्टेको नजारा चाहिँ। यहाँ टप फ्लोरबाट चाहिँ तपाईँको उता कालिम्पोङ मजाले देख्छ। यो बाटो चाहिँ कालिम्पोङ भएर ओह्रालो जाँदा पनि हुन्छ, अन्त यता पम्बु भएर पनि आउँदा हुन्छ है। यो कफेर भन्ने जग्गा हो, हेरिहाल्नुहोस् मजाको छ। भित्र चाहिँ यस्तो छ, किचन हो यो चाहिँ, माथि जाने जग्गा। कोठाहरू पनि देखाइदिन्छु तपाईँलाई है कस्तो छ है। अहिले चाहिँ सेटअप गरेको छैन रहेछ हौ। यस्तो छ, कोठाहरू पनि ठुल्ठुलो छ र मजाले चारजना चाहिँ आरामले, एउटा रुममा चारजना चाहिँ आरामले हुने रहेछ। यो चाहिँ माथिको फ्लोर हो है। यस्तो छ है। सामानहरू राख्नुको लागि एक एकवटा वार्डरोब पनि छ होइन। वासरुम त बुकिङको लागि यहाँनिर खानाहरू अर्डर गर्नुको लागि पनि मेन्यु पनि छ है। सबैमा नि तपाईँको चारजना गरेर हुने रहेछ। एउटा रुममा चारजना, यतापट्टि अर्को रुम है। यो चाहिँ तपाईँको यहाँबाट चाहिँ भ्यू बस्ने जग्गा पनि छ यहाँ बाहिर बरन्डामा होइन, बसेर भ्यू गर्नु सक्नुहुन्छ। यहाँ टपमा माथि पनि जानु सक्छ। यहाँबाट चाहिँ भ्यू देख्छ मजाको। यो अलिकति उग्रेपछि चाहिँ यो एरिया चाहिँ मजाले कञ्चनजङ्घा पनि देख्छ। यताबाट चाहिँ हेर्नु सक्नुहुन्छ। यो चाहिँ यो डल्लै बादल उग्रेपछि चाहिँ यहाँनिर चाहिँ यो साइड चाहिँ डल्लै कञ्चनजङ्घा हो। यो चाहिँ कञ्चनजङ्घाको भ्यू पनि देख्छ मजाले। गाइस यति नै छ अपडेट है। आउनुभयो भने चाहिँ यहाँनिर कल गरेर तपाईँले बुक गर्नु सक्नुहुन्छ होइन। यो जग्गामा चाहिँ होमस्टे नै छ प्रायः जस्तो है, सबै जग्गा होमस्टे नै हो। यो माथिको नजारा चाहिँ यस्तो छ है। र गाइस तपाईँहरूलाई के कस्तो लाग्छ है कमेन्ट गर्नुहोस् होला है। अन्त फोन नम्बरहरू म यहाँनिर हालिदिन्छु होइन, लोकेसन पनि हालिदिन्छु, एकताल भिजिट गर्नुहोस् होला। सबै कुरो राम्रो छ, एकदम पिसफुल छ जग्गा है। लास्टसम्म भिडियो हेरिदिनुहोस् होला। अन्त please like share and subscribe है। Okay, bye bye guys.